बिच हो।
यो यता देखाउन कि यसले घाम पार्ने होइन।
अफिसियल वार्मअप 2 मिनट 13 मिनट 10 मिनट नेटमा वार्मअप गरिदिनु होला। यो मिल्छ भने स्पिकरहरू सबै उडान गरिदिनु होला। टेक्निसियन मित्र कता हुनुहुन्छ?
क्वालिटी हान्छ, क्वालिटी हान्छ।
यसो गर्नु पऱ्यो यार, छाता त उडाउँछ कि अब अहिले एकछिनपछि उडाउनु।
उडाउनु
हेर त ठुलो बादल क्यामेरामा देखाउँछ। हो त नि रहेछ।
अहिले राम्रो राम्रो केटाहरूको उ गरेर यिनीहरूको निकाल्नु त के यी केटाहरूको क्या
ए अँ बनाउनु निकाल्छु केटाहरूले
यसले त टन्नै
निकाल्नु त्यहाँबाट। अहिले त बाहिर गएपछि बनाउनु।
यसले नै हान्छ, यसले नै हान्छ क्या।
हो कोफेलाले नै
होइन क्या यो
हान्दो रहेछ कि फोटो दामी खिचेर रहेछ कि तिमीहरूले। कति मिनटको छ मुटु?
यसले नै त्यस्तो
अलि मिठो हान्नु पऱ्यो ल। सोबल
अब सिधै क्यामेराबाट लाइभ जाने क्यामेरा ल्याउनु पऱ्यो क्या एकचोटि होइन त्यति हो है।
कहाँ त्यसले क्यामेरा क्वालिटी आउँथ्यो, मोबाइलमा सेटिङ गरिदियो कसले पनि खराब त
सेटिङ क्वालिटी फेरि उस्तै।
नाम सबैको यहाँ लेखेर पठाउनु मलाई थाहा क्या यहाँ उताको थाहा
विमल परियार, प्रकाश सुनार, अनिकेत सुसारे, दिपक मल्ल, राजु विके अनि
दाढीको के अरे।
सञ्जय परियार,
Jersey number 3 Navraj Bhattarai, jersey number 5 Indra Tun, jersey number 6 Sanjay Pariyar, jersey number 7 होइन, jersey number 8 Jagdish Subedi team captain. त्यसै गरी लिबेरो जर्सी नम्बर 12 सौगात कुँवर। टिम प्रशिक्षकमा हुनुहुन्छ लक्ष्मण श्रेष्ठ। Court B Galkot sports club, jersey number 1 Raju Bik team captain, jersey number 2 Deepak Malla Thakuri, jersey number 3 Min Sunar, jersey number 4 Bimal Pariyar, jersey number 6 DB Bhatta, jersey number 9 Prakash Sunar. त्यसै गरी लिबेरो जर्सी नम्बर 11 ईश्वर थापा। टिम प्रशिक्षकमा हुनुहुन्छ सुरेन्द्र केसी। धन्यवाद।
यसो गर्नु नभएदेखि तल बनाउनु अनि त्यहाँदेखि शीतलमा बस्नु हो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार।
त्यसरी
तपाईँहरूको रमाइलो मिडिया रहिरहनु भएको छ।
तपाईँले देखेर मिलाउन सकियोस् क्या।
रमाइलो मिडियाको साथमा म दिपेश राधाकृष्ण नागार्जुन स्मृति प्रतिष्ठान आयोजना राधाकृष्ण पुरस्कारको खुला पुरुष
तल पनि अझै तल गर्नु हो, त्यहाँ अझै तल गरे नि हुन्छ। त्यति हो भने बल आयो भने यताउति रोक्न सकिन्छ क्या।
फाइनल गेम हुन गइरहेको छ। विशेष गरी थर्ड प्राइजको लागि अहिले गलकोट र पर्वत भलिबल सङ्घ निकै नै प्रतिस्पर्धात्मक खेल अब सञ्चालन हुन गइरहेको छ। खेल अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अत्यन्तै रोमाञ्चक अनि प्रतिस्पर्धात्मक खेल हुनेछ यो, किनकि यहाँ चर्चित खेलाडीहरू उपस्थित हामीले देख्न सक्छौँ। गलकोटबाट पनि निकै चर्चित खेलाडीहरू छन् पर्वत जिल्लाको भलिबल सङ्घबाट पनि निकै नै चर्चित खेलाडीहरू रहेका छन्। यो खेल अत्यन्तै रोमाञ्चक
म त मोबाइल अहिले अर्को फेरि धान्दैन कि, मोबाइलको चार्ज हालिहाल्नु पर्छ।
यहाँहरूले हेरेर साथ दिनुहोला। अब खेल सुरु हुन गइसकेको छ।
यहाँ त बढी आउँछ कि बल, सर्ट ठ्याक्कै उनीहरूले त पर्छ।
यति बेला पर्वत भलिबल सङ्घका खेलाडी सुरेश हुनुहुन्छ, स्मार्ट, अत्यन्तै राम्रो मिठो, उनको राम्रो सर्भिसहरू गन्दगीको केसमा
यसो रोकौँला नि, जतिखेर चाहिँ यता आउँदैन।
ल है गेम स्टार्ट भएको छ है साथी।
निकै नै रोमाञ्चक हुनेछ यो खेल।
पहिलो सेटको पहिलो अङ्क पर्वत जिल्ला भलिबल सङ्घलाई 1-0।
पहिलो अङ्क दिलाएको छ पर्वत, नम्बर 1-0। सर्भिस गर्न सफल
सर्भिस कभर हुन सकेन।
गलकोटलाई नम्बर
गलकोटलाई 1 बराबर।
नम्बर रहेको छ 1 बराबर है।
2-1।
2-1। सञ्जय परिवारबाट निकै नै उत्कृष्ट स्पाइक सँगै नम्बर दिलाएका छन्।
गुड स्पाइक है सञ्जय परिवारको,
सञ्जय परिवारको आफ्नो टिमलाई अङ्क दिलाउँदै
नम्बर 2 बराबर। पावरफुल
अत्यन्तै
2
स्पाइक गर्ने गर्छन्
उत्कृष्ट
बराबर।
सञ्जयले।
स्पाइक।
आज पनि उनले पावरफुल स्पाइकसँगै आफ्नो टिमलाई नम्बर दिलाएका छन्।
नम्बर रहेको छ 2 बराबर।
निकै राम्रो स्पाइक दीपक मल्ल गलकोटका खेलाडी अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै आफ्नो टिमलाई नम्बर दिलाएका छन्।
अत्यन्तै पावरफुल प्रहार सँगसँगै अङ्क गलकोटलाई 3-2।
नम्बर 3-2। प्रकाश सुनार सर्भिसमा गलकोटका खेलाडी निकै उत्कृष्ट सर्भिससँगै आफ्नो टिमलाई नम्बर दिलाएका छन्। नम्बर 4-2।
सर्भिस लगाउँदै अङ्क थप्न सफल गलकोट 4-2।
4-2।
नम्बर 4-2 भएको छ। गलकोट 4, पर्वत भलिबल 2।
प्रकाश सुनार सर्भिस आउट हुन पुगेको छ। यसको फाइदा पर्वतलाई नम्बर 3-4।
सर्भिस भइरहेको छ अङ्क पर्वतलाई 3-4।
पर्वतका खेलाडी रतन सर्भिसमा उनलाई खेलमा राम्रो फाइटले साथ दिन सक्छ। सर्भिस राम्रो छ। निकै पावरफुल स्पाइक तर बल आउट हुन पुगेको
फटकार सफल 4 बराबर।
गोली आउँछ गोली।
नम्बर 4 बराबर। डिबी भट्टाको स्पाइक आउट हुन पुगेको छ।
सर्भिसमा गलकोटलाई गलकोटमा मौका आउन सक्छ। डिबी छेत्रीको निकै नै प्लेसिङ स्पाइक
4-4।
नम्बर 4-4। दीपक मल्ल यति बेला सर्भिसमा गलकोटका स्पाइकर अत्यन्तै उत्कृष्ट स्पाइक गर्ने गर्छन् उनले। आज पनि उनले स्पाइक गरेर सञ्जय परिवारको पावरफुल स्पाइक
फोटो हुन पुगेको छ।
सङ्केत भने पर्वतलाई नै नम्बर 5
अङ्क पर्वतलाई 5 बराबर।
सर्भिसमा पर्वतका खेलाडी फेरि पनि नम्बर पर्वत
बल गर्न सकेन। अङ्क फेरि पर्वतलाई 6-5।
6-5।
सञ्जय परियार यति बेला सर्भिसमा पर्वतका खेलाडी निकै पावरफुल स्पाइक गर्ने गर्छन् उनले। ओहो
विमल परिवारको सँगसँगै अङ्क
उत्कृष्ट मिठो स्पाइकसँगै नम्बर जोड्न
देख्न सक्छौँ
गलकोटको पक्षमा 6 बराबर।
सफल 6 बराबर।
पावरफुल स्पाइक गर्ने गर्छन्। आज पनि उनले निकै उत्कृष्ट खेल देखाइरहेका छन्। नम्बर 6 बराबर। विमल परियार सर्भिसमा निकै उत्कृष्ट स्पाइक थियो,
टच हुन पुगेको छ गलकोटको खेलाडीबाट।
बल आउट थियो तर अङ्क पर्वतको नम्बर पर्वतलाई नम्बर 7-7।
अङ्क पर्वतको पक्षमा 7-6।
सर्भिस पर्वतको तर्फदेखि दिवी छेत्री निकै नै
अङ्क पुनः पर्वतको पक्षमा 8-6।
गर्न सकेन राजु विकेटको परिवारको नम्बर 8-7। 2 नम्बरले लिड गरेको छ पर्वतले। फेरि पनि राम्रो ब्लक थियो, राम्रो प्लेसिङ सुभाष कुमारको निकै राम्रो विमल परियारबाट मौका आउन सक्छ पर्वतलाई। निकै राम्रो सँगै नम्बर पर्वतलाई नम्बर 9-6।
पर्वतलाई उता हुन पुगेको छ।
निरन्तर नम्बर जोड्न सफल भएको छ पर्वत 9-6। अत्यन्तै रोमाञ्चक खेल चलिरहेको छ। दर्शकको पनि निकै नै राम्रो रूपमा उपस्थिति छ। दिवी छेत्री राम्रो स्पाइक, राम्रो कन्ट्रोलिङ। ओहो, पर्वतको लागि
10-6, गलकोट 6-6 भने
10-6।
पर्वत 10।
सर्भिसको मौका पर्वत 10-6 छ नम्बर। फेरि पनि पर्वतको लागि मौका हुन सक्छ। ओहो, स्पाइक
वाउ, उत्कृष्ट मिठो स्पाइकसँगै नम्बर जोड्न सफल 11-6।
11-6। सर्भिसको के गरी सामना
नम्बर 11-6 लिड गरिरहेको छ।
गलकोट क्लबले अहिलेसम्मको अङ्क तालिका रहेको छ 6, पर्वत 11।
11मा। सर्भिसमा पर्वत गर्न सकेन। फाइदा गलकोटलाई नम्बर 7-11। निकै राम्रो स्पाइक शिव कुँवर। कहिलेकाहीँ लेफ्टले यस्तो देखाउने गर्छन्, उनले पनि आफ्नो स्वाभाविकपूर्ण तरिकाले लागेका छन्।
12-7।
लगातार सर्भिस राम्रो प्लेसिङ मौका हुन सक्छ पर्वतको लागि।
बल आउट, अङ्क गलकोटको पक्षमा 8-12।
निकै राम्रो रिसिभ स्पाइक तर बल
अत्यन्तै राम्रो ब्लक गर्दै अङ्क थप्न सफल गलकोट 9-12।
ब्लक सहित नम्बर गलकोटले जोड्न सफल भएको छ 9-12। रिसिभ गर्दै महत्त्वपूर्ण स्पाइक
सर्भिस लगाउँदै अङ्क फेरि थप्न सफल गलकोट 10-12।
पछ्याउँदैछ गलकोटलाई पर्वतलाई।
10-12।
उत्कृष्ट खेल प्रदर्शन गरिरहेका खेलाडीहरू। बल आउट हुन पुग्यो
सर्भिस आउट, अङ्क पर्वतको पक्षमा 13-10।
13-10 है।
यति बेला शिव कुँवर सर्भिसमा पर्वतका खेलाडी
14-10।
14-10।
शिव कुँवरले नम्बर 14 4 नम्बरले लिड गर्छ। पर्वतको खेलाडी पनि निकै राम्रा खेलाडी हुन् शिव कुँवर। मौका हुन सक्छ।
11-14।
बिचरा मलाई हेर्न मन लागिरहेको छ। 200 तिर आउन त्यति इजी लाग्ने भएको भए तिर आउँथ्यो होला होइन।
अत्यन्तै राम्रो सर्भिस लगाउँदै 12-14।
नम्बर 12-14।
13-14।
के भयो?
फेरि पनि मौका हुन सक्छ पर्वतको लागि। सञ्जय परियार। ओहो, निकै पावरफुल स्पाइक।
के नाम हो?
राम्रो 13।
सञ्जय परिवारको
सञ्जय परियार।
फेरि पनि पर्वतको लागि मौका हुन सक्छ। राम्रो उमेश निकै
14-15।
हेलो, छ त्यहाँ कतिसित मार लिएर न लिएर जाऊ अहिले म अहिले तिमीलाई आएर दिन्छु।
ओहो, पावरफुल स्पाइक विजय निकै धमाका देखाउने
अत्यन्तै सफल
ल म सिकमला।
अत्यन्तै मिठो स्पाइकसँग नम्बर जोड्न सफल 16-14।
रिसिभ हुन सकेन गलकोटको।
17-14।
17-14।
फेरि पनि
सेकेन्ड बल डबल भएको छ, जसको फाइदा गलकोटलाई 16-17।
16-17।
निकै राम्रो स्पाइक विमल तर्फबाट गलकोटको
नेट जसको अङ्क गलकोटलाई 17 बराबर।
स्पाइक
18-17।
सर्भिसमा राम्रो स्पाइक गरिरहेका छन् आदरणीय। राम्रो मौका हुन सक्छ गलकोटको लागि। गलकोटबाट 18 बराबर।
19-18 है नम्बर।
पाइँचो खेल सर्भिस निकाल्ने थर्ड प्राइजको लागि गइरहेको सर्भिस राम्रो निकै राम्रो स्पाइक जीवी भट्टको तर्फबाट पनि आर्मीका खेलाडी हुन्।
20-19।
फाइदा भने गलकोटलाई नम्बर 20-19।
20 बराबर।
स्पाइक
21-20 गलकोट अघि गएको छ है। नम्बर 21 बराबर।
पर्वतको पक्षमा 21 बराबर।
20 मिनटभन्दा माथि भएको छ कि कति भयो?
निकै राम्रो स्पाइक
प्रकाश सुनारबाट मिठो स्पाइक।
21।
आएका छन्।
नम्बर 22-21।
फेरि पनि मौका पर्वतको लागि
22 बराबर।
22 बराबर। अत्यन्तै मिठो
22 बराबर।
स्पाइक थियो, ब्लक हुन पुगेको छ विमल परिवारको।
रूपमा अगाडि बढिरहेको छ।
23-22।
23-22।
टुक्रा भयो, दुई टुक्रा भयो।
जोड्नुपर्छ भनेर झ्याउलाएर लामो गर्दै क्या।
मैले त्यो गर्दा त खाएको नि गरेको खिचिदिन्छु क्या।
क्लबको प्रतिस्पर्धात्मक खेल पनि मौका ओहो, विमल परिवार
वाउ, उत्कृष्ट मिठो स्पाइक थियो तर ब्लक हुन पुगेर 22-24,
गलकोटको लागि 24-22।
22-24।
अब यो पर्वतको लागि मौका हुन सक्छ। विमल परिवार
के छोनेट भयो?
नेट छोड्न पुग्यो। एउटा सानो मिस्टेकले गर्दा नम्बर गइहाल्छ नि।
नम्बर पोइन्टमा पर्वत छ, मौका हुन सक्छ पर्वतको लागि।
ल है, 23को विरुद्ध 25मा पर्वतले हात पार्न सफल भएको छ एक सेट। है, दोस्रो सेट सुरु भएको छ है।
आदरणीय दर्शक महानुभावहरू, यहाँ सबैलाई धेरै धेरै स्वागत छ रमाइलो मिडियामा। रमाइलो मिडियाको साथमा म दिपेश पोखरेल रहेको छु। र यति बेला राधाचन्द्र स्मृति प्रतिष्ठान कुस्माले आयोजना गरेको यो सर्वाधिक वार्षिक पुरस्कारको खुला पुरुष भलिबल प्रतियोगिताको यति बेला थर्ड प्राइजको लागि खेल सञ्चालन भइरहेको छ। एक सेट भने पर्वतले गरिसकेको छ भने अब दोस्रो सेटका लागि लाइभ लाइभहरू प्रतिस्पर्धा हुनेछ। हामी देख्न सक्छौँ गलकोट र पर्वत निकै नै प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ।
दर्शक महानुभावहरू, तपाईँ यो भलिबल चलाउन
गलकोटको तर्फबाट पनि निकै उत्कृष्ट खेलाडीहरू छन्, पर्वतको तर्फबाट पनि उत्कृष्ट खेलाडीहरूले
गलकोटले खाता खोल्न सफल भएको छ।
ओहो,
Good placing, good placing.
आफ्नो कौशलको
पर्वतले पनि खाता खोल्न सफल भएको छ। नम्बर रहेको छ 1 बराबर।
उठाइहाल्ने गर्छन्। मौकाको फाइदा उठाएसँगै अब 3 नम्बर दिलाएका छन्
पसलमा
बिचमा
अब एक घन्टा आउँछु भरे।
गर्न सक्छ पर्वतको।
उत्कृष्ट मिठो स्पाइकसँगै नम्बर जोड्न सफल हुनुभएको छ सञ्जय परिवार। 2-1,
उनले
भाउजूलाई भने भाउजूलाई देऊ त,
2-1।
नम्बर 2
गर मलाई
दोस्रो सर्भिस निकै राम्रो स्पाइक्स दीपक मल्लको तर्फबाट नम्बर 2 बराबर। रोमाञ्चक प्रतिस्पर्धात्मक खेल सञ्चालन भइरहेको छ। यति बेला विमल परियार सर्भिसमा छन् गलकोटका खेलाडी। तर नम्बर गलकोटको लागि नम्बर 3
नम्बर 3-2।
विमल परियारको सर्भिसमा निकै चर्चित खेलाडी दारी भनेर पनि चिनिन्छ उनलाई। सञ्जय परियारको दारी स्पाइक
उत्कृष्ट मिठो स्पाइकसँगै नम्बर 3 बराबर भएको छ।
मल्ल राम्रो स्पाइकसँगै नम्बर 4
4-3,
बिचको यो अत्यन्तै रोमाञ्चक खेल यति बेला चलिरहेको छ। राम्रो स्पाइक सँगै बल पनि नम्बर 4
4 बराबर,
नम्बर रहेको छ 4 बराबर।
यसरी बस्दा बस्दा नि उठ्दा त फेरि
थुपुक्क बस्नु न त्यो।
राम्रो रिसिभ, बल फुल
मिन सुनारको
गलकोटको खेलाडीबाट
नेट टच हुन पुगेको छ। नम्बर 5-4,
बल आउट, 5 बराबर।
निकै राम्रो स्पाइक
बल आउट,
नम्बर जोड्न सफल भएको छ।
6-5।
5 निकै राम्रो स्पाइक उहाँको तर्फबाट गलकोटका राम्रा खेलाडी
6 बराबर,
हामीले भन्न सक्दैनौँ कुन पक्षमा
7-6।
पर्वतलाई नमस्कार। राम्रो रिसिभ हुन सफल गलकोटको लागि ड्रिबल गर्दै सँगै टिमलाई
नम्बर रहेको छ कुस्मा स्पोर्ट क्लब 7, गलकोट सरी गलकोट 7, कुस्मा 8।
ड्रिबल बल आउट हुन पुग्यो पर्वतको तर्फबाट नम्बर 8 बराबर। नम्बर सङ्ख्या अवश्य छैन, टिमले प्रभाव पार्न सकिने पनि एकतिसको
वाउ, उत्कृष्ट स्पाइक, उत्कृष्ट मिठो स्पाइक सञ्जय परिवारदेखि।
अत्यन्तै
अत्यन्तै मिठो, अत्यन्तै मिठो स्पाइक।
राम्रो स्पाइक गरिरहेका छन्।
10-9, 10-9 नम्बर रहेको छ।
आफूलाई उत्कृष्ट खेलाडी साबित गर्दैछन्।
ए दाइ एकछिन त्यस्तो नगर्नुहोस् त, एकछिन यसो बसिदिनुहोस् त ल।
10 बराबर। 10 बराबर। फेरि पनि पर्वतको लागि मौका। नम्बर 11-10। फेरि पनि सर्भिसमा पर्वत राम्रा स्पाइकर हुन् गलकोटका खेलाडी।
12-10।
वाउ, उत्कृष्ट मिठो स्पाइक सँगै नम्बर जोड्न सफल सफल परिवार। 11-12 भएको छ नम्बर।
परिवारबाट उत्कृष्ट स्पाइकहरू गरिरहेका छन्।
रिसिभ राम्रो विकेट स्पाइकसँगै 13 दिलाएका छन्। नम्बर 13 अर्थात्
रिसिभै तान्न सकेन।
निकै राम्रो स्पाइक
बल्ल हाने
12-13।
बल राइटमा पुग्यो।
नम्बर फेरि पनि कुस्मालाई 13 बराबर है, 13 बराबर।
13 राम्रो नम्बर फेरि पनि
यस्तो देखाउन खोज्छ अनि कहाँ हुन्छ?
निकै राम्रो प्लेसमेन्ट नम्बर 5 खेलाडीबाट नम्बर
सुन्दैन
सुपर पावर हो।
सुपर भन्छ, मैले त सकिएछ कि यहाँ लिन्छु भन्दा भन्दै भुलेछु कि।
निकै राम्रो स्पाइक
ए भाइ हातमा त नदेखाइ, भित्र हाल बल।
यसैलाई समाउनु, क्यामेरा अडाउनु
लागि मौका हुन सक्छ नम्बरको लागि। निकै राम्रो स्पाइक पर्वतको खेलाडी जर्सी नम्बर 9बाट नम्बर 15
एकछिन उसो गरे हुन्छ।
दुईजनाले ओढ्नु पाइन्छ भनेर
नम्बर रहेको छ 16 बराबर है, नम्बर 16 बराबर।
यस्ता यस्ता कुरा त यहाँ
ए दाइ यस्तो नगर्नुहोस् त हजुर प्लिज।
स्पाइक फेरि पनि पर्वतको लागि मौका हुन सक्छ।
वाउ, मिठो स्पाइक सँगसँगै नम्बर जोड्न सफल 17-16। कुस्माले एक अङ्क माथि लगेको छ है, 17-16।
नम्बर 17 विमल राम्रो रिसिभ हुन सकेन पर्वतको लागि। नम्बर
18-17।
100 सहयोग
।
मिठो स्पाइकसँगै नम्बर जोड्न सफल 20-19।
त्यो मान्छेले त मायाको यस्तो मिठो हान्छ त मलाई सधैँ मनपर्छ मलाई मान्छे, तर हाल्नै पाएन फेरि।
उत्कृष्ट खेलाडीको रूपमा परिचय गरिरहेका छन् खेलमा। फेरि पनि गलकोटको लागि मौका आउन सक्छ यो। बल काउन्टरमा आइसकेको छ। फेरि पनि मौका
वाओ, मिठो ब्लक, मिठो ब्लक, धनबहादुर भट्टको मिठो ब्लक है।
खेल रोमाञ्चक बन्दै गएको छ है।
खेल बहुत रोमाञ्चक बन्दै गएको छ। एक सेट कुस्माले हात पारिसकेको छ र 21-19 अहिले अङ्क रहेको छ 21-19। वाओ, उत्कृष्ट मिठो ब्लक सँगसँगै नम्बर फेरि पनि 22-19।
नम्बर 22 अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ
बाग्लुङै हुँ, ठोक्न बेर छैन होइन। त्यसो ऊ चाहिँ नबोलाउँ है, फेरि त्यो ओढ्न निकालौँ, फेरि यहाँ ऊ हान्छ।
निकै राम्रो स्पाइक प्रकाश
22-20, 20-22। गलकोट 20 छ भने पर्वत स्पोर्ट क्लब 22।
खेलाडी परिवर्तन भएको छ। 5 in 3 out. फेरि पनि यो पर्वतको लागि मौका हुन सक्छ अहिले। यो परिवारको शानदार स्पाइक
आउट बल लियो यार, धेरै मिस्टेक गर्छ।
फेरि पनि मौका हुन सक्छ।
वाओ, मिठो प्लेसिङ सँगसँगै नम्बर लिन सफल 23-20।
नम्बर 20 रोमाञ्चक खेल रहेको छ। सबैजना सक्छौँ, हामी भन्न सक्दैनौँ। निकै नै खेल चलिरहेको छ। यो
24-20।
आफ्नो टिमलाई नम्बर दिलाएका छन्। नम्बर
निकै रोमाञ्चक भइरहेको छ खेल। Danger, danger, danger.
मौका हुन सक्छ पर्वतको लागि यो
21-24।
गर्नु बाँकी
हामी गेम हेर्न आएको। कहाँ हो?
पर्वतको लागि यो मौका हो। अन्तिम नम्बर पर्वतको लागि
भेटाइहाल्यो।
त्यसलाई देखाउन खोज्न हार्दैन क्या। गेम हेर्न आएको।
नम्बर 24-22
24-22।
पर्वतको लागि सर्भिस सर्भिस पर्वतको लागि
23-24 है, 23-24 नम्बर रहेको छ 23-24
गोलकोटलाई गुमाउनु केही छैन, गोलकोटलाई कि गुमाउनु केही छैन।
है। अत्यन्तै मिठो फिनिसिङ, अत्यन्तै मिठो प्लेस सँगसँगै दुई सेट नै हात पार्न सफल भएको छ कुस्मा पर्वत स्पोर्ट क्लब।
खेल्ने भयो।
तेस्रो सेट स्टार्ट भएको छ है साथीहरू। तेस्रो सेट हेरौँ, तेस्रो सेट
निस्किँदै हाल्नु
कसको हातमा पर्छ।
यता खेल्दा
दाइ दाइ
ए जय अलि त उभिनुहोस् तपाईँ।
ए होइन, म त
यो गेम हेरौँ भयो
यो आदेश भन्नु
जाडो भयो
जाडो भयो नि।
चौपटी ज्वरो बिहान खेल्नु गेम होइन।
बिहान तपाईँ आएपछि म एकछिनबाट हिँड्न लागेको थिएँ, फेरि ठ्याक्कै यहाँ आएर गएको मान्छे होइन कि अहिले हुन्न भन्नु।
ए
Third set.
कस्तो डर भयो होला र।
गलकोटले खाता खोलेको छ है 1-0।
गेम त रमाइलो हुन्छ त यार, गलकोट जित्यो। अर्को खेला एकछिन।
अहिले नगिरेको भए
3-0, गलकोट 3, पर्वत स्पोर्ट क्लब 0। पर्वतले पनि खाता खोल्न सफल भएको छ 1-0, 1-3, कहाँ 1-0 भने 1-3,
किन खिच्नु
पानी खान गयो गर्मी भएर।
4-1।
आउट थियो होइन, त्यो हामी बोल्ने कुरो भएन।
फिता लागेको पाइन्छ।
त्यसको रिप्लेहरू हेर्नुपर्ने। लौ मारे लट्ने।
नाटकीय केटाहरू जगदेखि गाह्रो छ कुरा।
त्यो आत्तिन नि जति खुस भयो नि।
सञ्जय परिवारको उत्कृष्ट मिठो स्पाइक सर्टसँगै नम्बर ल्याउन सफल 2-6, 3-6।
पहिले त्यो नेपाल हामीले
छँदैछ है। 4-7 नम्बर रहेको छ 4-7,
ए लुलेले तिनचोटि फाल्यो यार, तिनचोटि बिगाऱ्यो यसले यार।
5 नम्बर
9-4,
3 पोइन्ट फाल्यो यसले।
केही जस्तो बिचरा
ए घोडा हल्लाएर बसिरहेको छ रात।
10-4।
राम्रै खेलेको थियो अहिलेको त्यसै
12-4।
यो भिडियोमा त
3 गोल जस्तो नराम्रो फाले। ल्यापटप ल यो हिसाबले हार्छ नि।
छाता यसो माथि गरिदिउँ है बरु, छाता यसो माथि गरौँ है।
ल ए अन्टी हो कि हन्टे हो? किन ओइला केटाहरू
14-4। उत्कृष्ट मिठो स्पाइक धनबहादुर भट्टको। 15-4।
बाहिरबाट हान्छ नि त। ल आउँछ आउँछ केटा।
5-15, 10 नम्बरको लिड छ है। 6-16।
मोबाइल
छाताले छेकियो अरू छाताले नि।
अहिले मोबाइल बसेको
बन्द गरिदिए हुन्छ,
अनि फेरि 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 काम गर्छ।
बन्द गरिदिनु त, बन्द गर्नु त, बन्द गर्नु त। यसो उतापट्टि ल्याउँ त बुढो।
9-19।
ओ अझै उता। ओ प्रकाश भाइ।
छाता
यता यता। दुईटा छाता।
राम्रो गर्यो।
सर्भिस पनि खान थाल्यो अब।
गर्दा गर्दा केटाले सर्भिस ल्याउनु
यसो हुन्छ कि स्कोर कम भइसक्यो ठिक हो भने जस्तो लागिरहेको हुन्छ। उल्टै खायो।
गयो त गइहाल्यो कि छाता।
छाताले झन् केही देख्नै पाएन होइन।
ए सानो भाइ चिनिरहेछौ?
अब यसमा के दुःख हराइ भयो भन्नु
त्यो त पास दिने मान्छे क्या, त्यही भएर।
होइन, जोडिदिनु भयो भने उठाउन त पर्छ। क्लियर भयो भने फाल्दैन, फालिदियो।
यता यता काटौ, यता यता।
यो जहिले जाने छाता नि बचायो, क्यामेरा नि बचायो।
छाता बचाउने होइन, मान्छे सबै बचाउँछ, बल हेर्न सकिन्छ त।
बुढाले छाताले जोगाउन खोज्यो।
मैले छेकेको नि त, नभए म जान्दैन।
नत्र तिनवटा छाता लगातार।
यो कोरोना
अर्कोले छाताले बजाउँछ भन्दा
ए बाख्रीले हानेको।
आयो आयो फेरि।
यो टुना टार्गेट गरेर भने
म त गएको छोटा
हेलो। हेरेको त्यसो गर्दा हेरेको
छातावाला।
खोल्यो मलाई ल्याएपछि बाहिर जाने हो।
त सिँगै हो। छाताले गर्दा गाउँ आयो, छाताले राम्रै गर्ने थियो होइन।
पर्वतले खाता खोलेको।
पर्वत खाता खोल्न सफल भएको छ 1-0।
फेरि पनि अङ्क ल्याउन सफल 2-0। गलकोटले पनि खाता खोल्न सफल 1-2। Wow, very good, very good, very good spike Sanjay परिवारको। 3-2। पर्वत स्पोर्ट क्लब 3, गलकोट 2। 3 बराबर। गुड प्लेसिङ सञ्जय परिवारको, नम्बर ल्याउन सफल 4-5। 5 बराबर। हजुर।
अब हात पर्वत
जोरदार गेम भइरहेको छ यहाँनिर पोखरी गाउँमा।
केटाहरू लस्सी। दुई सेट उनीहरूले जित्यो, दुई सेट उनीहरूले जित्यो। उनीहरू डिफेन्स राम्रो भन्दै गर्छ। कहिले नेट छोड्छ
7 बराबर, 7 बराबर।
मिठो स्पाइक सँगसँगै नम्बर ल्याउन सफल। धन भट्टाको मिठो स्पाइक थियो। 8-7। वाउ, उत्कृष्ट मिठो स्पाइक सँगसँगै नम्बर जोड्न सफल। 8 बराबर। मिठो स्पाइक सँगसँगै नम्बर फेरि पनि कुस्मालाई 9-8। मिठो स्पाइक धन भट्टाको नम्बर रहेको छ 9 बराबर। जान पर्वत 10, गलकोट 9। 11-9 विमल परिवारको जाली हुन पुगेको छ। नम्बर 12-10। 13-12। 13 बराबर।
हेलो हेलो। यस रामचन्द्र स्मृति प्रतिष्ठानद्वारा आयोजित खुल्ला भलिबल प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण दर्शक खेलाडी महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ।
यसो यसो गर्नु पर्यो।
अहिले भने पर्वत भलिबल सङ्घ, पर्वत भलिबल सङ्घ 14, गलकोट 13।
तपाईँको छाताले यसो उस गर्नु त।
राम्रो स्पाइक थियो तर बल ब्लक हुन पुग्यो। यसको फाइदा पर्वत भलिबल सङ्घलाई। पर्वत भलिबल सङ्घ 15, गलकोट 13।
15-13।
फेरि पनि अङ्क पर्वत भलिबल सङ्घ 16, गलकोट 13।
उत्कृष्ट मिठो ब्लक सँगसँगै नम्बर जोड्न सफल। 16-13, 16-13 है नम्बर।
गलकोटले पनि राम्रो स्पाइक गर्दै अङ्क थप्न सफल 14-16।
कहाँ हो? यहीँ छ यार, कहाँ छ तिमी?
15-16, गलकोट 15, कुस्मा स्पोर्ट क्लब
कता नि
सफल 15-16।
16।
ल मलाई फोन हान है।
खुट्टा लाग्यो।
9857675102 हो क्या।
आउ जानु।
तिम्रो नम्बर छोडिदेऊ त, मलाई नम्बर।
अहिले भने अङ्क बराबर हुन पुग्यो।
गलकोट र पर्वतको सेटमा पर्वतले दुई सेट गरेको छ
म आउने मेरो बाटो छेक्दिनँ गाडी।
यो चौथो सेटको खेल भइरहेको छ।
कति बसेको
नम्बर दुवै टिमको 16-16 रहेको छ। दुवै टिमको 16 बराबर
राम्रो प्रयास थियो तर बल आउट हुन पुग्यो। यसको फाइदा गलकोटलाई।
17-16।
गलकोट 17, पर्वत भलिबल सङ्घ 16।
अत्यन्तै प्रतिस्पर्धात्मक खेल। पर्वतले दुई सेट गरेको छ भने गलकोटले एक सेट गरेको छ। यो चौथो सेटको खेल हो।
फेरि पनि अङ्क थप्न सफल गलकोट।
18-16,
गलकोट 18, पर्वत भलिबल सङ्घ 16।
यति बेला प्रकाश सुनार सर्भिसमा। दर्शकको पनि उपस्थिति छ यहाँ।
बल आउट हुन पुग्यो। यसको फाइदा गलकोटलाई। गलकोट 19, पर्वत भलिबल सङ्घ 16।
19-16,
19-16।
फेरि पनि अङ्क थप्न सफल गलकोट। गलकोट 20, पर्वत भलिबल सङ्घ 16।
20-16।
कति बज्यो?
ए 12-10 भइसकेको छ।
अत्यन्तै पार
अहिले पनि राम्रो स्पाइक गर्दै पर्वत भलिबल सङ्घले अङ्क थप्न सफल 17-20।
17-20। यति बेला सर्भिसमा जगदीश
राम्रो स्पाइक थियो तर बल ब्लक हुन पुग्यो।
18-20,
यसको फाइदा पर्वत भलिबल सङ्घलाई। पर्वत भलिबल सङ्घ 18, गलकोट 20।
18-20।
बल आउट हुन पुग्यो। यसको फाइदा पर्वत भलिबल सङ्घलाई। पर्वत भलिबल सङ्घ 19, गलकोट 20।
यति बेला हजुरले हेर्दै हुनुहुन्छ, निकै रोचक खेल भइरहेको छ।
22-19,
दुई नम्बरले लिड गरिरहेको छ गलकोटले। सर्भिसबाट राजु विके स्पाइकर। निकै नै राम्रो गलकोटलाई
फेरि पनि अङ्क थप्न सफल गलकोट 22, पर्वत 19।
22।
राम्रो प्लेसिङ गर्दै पर्वतले पनि अङ्क थप्न सफल।
20-22।
20-22।
हेलो, के गरे?
राम्रो स्पाइक गर्दै गलकोटले पनि अङ्क थप्न सफल। 23-20।
चोकमा आएपछि फोन गर मलाई है।
सर्भिसमा धनबहादुर भट्ट हुनुहुन्छ,
बडगाउँ ए अँ त्यहाँ सिधै आऊ।
उहाँ चाहिँ इन्टरनेसनल खेलाडी है, आर्मीको हुनुहुन्छ।
फेरि पनि सफल। यसको फाइदा पर्वत भलिबल सङ्घलाई 21-23।
अत्यन्तै रोमाञ्चक खेल चलिरहेको छ। 2 नम्बरले लिड गरिरहेको छ अहिले। 21-23। यो गलकोटको लागि मौका हुन सक्छ, गलकोटको लागि मौका हुन सक्छ यो 3 नम्बरको लागि।
फेरि पनि गलकोटले अङ्क थप्न सफल।
गलकोटले नम्बर 14
गलकोट लास्ट पोइन्ट 24, पर्वत भलिबल सङ्घ 21।
24-21। मेन रिसिभरबाट
24-21,
रोमाञ्चक खेल 5 सेकेन्डको।
अत्यन्तै मिठो 21-25को विरुद्ध 2-2 सेट भएको छ।
अहिले भने गलकोटले हासिल गर्न सफल भएको छ।
पर्वत भलिबल सङ्घ र गलकोटको अति मिठो म्याच।
यस्तै गरी गलकोट अहिले भने पाँचौँ सेटको खेल सुरु हुन लागेको छ।
आदरणीय
अब यो पाँचौँ सेटको खेल कसले बाजी मार्ने हो त्यो भने हेर्न बाँकी नै छ।
प्रतिस्पर्धा यो प्रतियोगिताको यो थर्ड प्राइजको लागि
एक घन्टाको उस कति जिबी खान्छ?
प्रतियोगिताको खेल 2-2 सेट दुवै टिमले गरेको थियो भने अब पाँचौँ सेटको लागि 720।
क्वालिटी हेरेर हुन्छ। क्वालिटी त पुरै उस हो एचडी। त्यो भन्नु ठ्याक्कै भन्नु सकिन्न क्या। 720।
15मा सकिनेछ। अत्यन्तै लड्का खेल उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ। पहिलो नम्बर
राम्रो स्पाइक गर्दै गलकोटले खाता खोल्न सफल। गलकोट 1, पर्वत भलिबल सङ्घ 0।
निकै राम्रो स्पाइक
अहिले भने पर्वतले पनि खाता खोल्न सफल, 1 बराबर।
पर्वतका खेलाडीबाट नम्बर 1 बराबर। निकै नै रोचक अनि प्रतिस्पर्धी निकै राम्रो स्पाइक दिपक मल्लको तर्फबाट गलकोटका खेलाडी नम्बर 2।
राम्रो स्पाइक गर्दै गलकोटले पनि अङ्क थप्न सफल, 2-1।
गलकोटको नम्बर रहेको छ 2, पर्वत कोस्मोको
दुवै टिमले
1।
अत्यन्तै रोमाञ्चक खेल दृष्टिकोणले पनि मौका हुन सक्छ पर्वतको लागि।
फेरि पनि राम्रो स्पाइक गर्दै गलकोटले अङ्क थप्न सफल, 3-1।
3-1। दुईटा बल परिवर्तन गलकोटका खेलाडी
फेरि पनि राम्रो स्पाइक गर्दै
धनबहादुर भट्टको मिठो स्पाइक सँगसँगै नम्बर 4-1।
क्या चान्स गुमायो है।
दर्शकको स्थिति छ।
5-1।
10 पनि नम्बर होला।
Time out number 5-1। दुई टिमका खेलाडीहरू नम्बर
फेरि पनि अङ्क रोक्न सफल गलकोट 4, पर्वत भलिबल सङ्घ 1। बल आउट, यसको फाइदा पर्वत भलिबल सङ्घलाई। पर्वत भलिबल सङ्घ 2, गलकोट 6।
2-6, 2-6। फेरि नम्बर पर्वतलाई 3-6।
अहिले भने
नम्बर रहेको छ 3-6।
पर्वतलाई पर्वत 3, गलकोट 6।
हेर्न।
अहिले भने राम्रो स्पाइक गर्दै गलकोटले अङ्क जोड्न सफल।
4-6।
4-6। आयो आयो आयो, पछिपट्टि आयो।
4-6।
बल आउट हुन पुग्यो, यसको फाइदा पर्वतलाई। पर्वत 5, गलकोट।
5-6।
गलकोट र पर्वत बिच निकै नै प्रतिस्पर्धात्मक खेल खेलिरहेको छ।
बल आउट, यसको फाइदा गलकोटलाई। गलकोट 7, पर्वत भलिबल सङ्घ 5।
7-5। मौका सदुपयोग गर्नुपर्नेछ दुवै टिमले। यो म्याच सेट
वाउ, मिठो स्पाइक सँगसँगै नम्बर जोड्न सफल।
सफल। पर्वत 6, गलकोट 7।
6-7। 6-7। पर्वतको 6 छ भने गलकोटको 7।
सेन्टरमा
7 बराबर।
फाइदा गलकोटलाई।
7 बराबर।
पर्वतलाई फेरि पनि अङ्क रोक्न सफल पर्वत 7, गलकोट 7 बराबर।
उत्कृष्ट मिठो स्पाइक सँगसँगै गलकोट 8, पर्वत 7।
गलकोट 8, पर्वत भलिबल सङ्घ 7।
8 1000 रुपियाँ विजेताले प्राप्त गर्दैछन्।
6।
फर्स्ट प्राइज छ। अहिले भने थर्ड प्राइजको लागि यो खेल प्रतिस्पर्धा भइरहेको छ। एकछिन पछाडि फाइनल गेम पनि हुनेछ। हामी फाइनल गेमको लागि विशेष लाग्नेछौँ। उत्कृष्ट स्पाइक।
फेरि पनि राम्रो स्पाइक गर्दै गलकोटले अङ्क थप्न सफल। 9-7।
सर्भिसमा हुनुहुन्छ गलकोटका खेलाडी।
राम्रो स्पाइक गर्दै पर्वतले पनि अङ्क थप्न सफल।
8 9। कुस्मा 8, गलकोट 9।
8-9।
ओ सर, यसो 8 नम्बर।
उत्कृष्ट मिठो ब्लक थियो, बल आउट हुन पुग्यो।
बल आउट हुन पुग्यो, यसको फाइदा गलकोटलाई। गलकोट 10, पर्वत भलिबल सङ्घ 8।
10-8,
अत्यन्तै मिठो छ।
अहिले भने पर्वत भलिबल सङ्घलाई पर्वत भलिबल सङ्घ 9, गलकोट 10।
9-10,
खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ।
11-9। गलकोट 11 छ भने पर्वत
खेल चाहिँ निकै नै प्रतिस्पर्धामा भइरहेको छ।
9।
12-9।
फेरि पनि गलकोट
निकै मौका थियो पर्वतको लागि, तर पर्वतले मौका अझै पनि खेलमा 3 नम्बरको लिड छ पर्वतको लागि। सर्भिसमा पर्वतको लागि मौका मौकामा पुग्यो।
स्पाइक खेलेर नम्बर पुग्यो। यसको पर्वत सङ्घलाई
10-12।
निकै 2 नम्बरको लिड नम्बर जितेका छन्,
पर्वत भलिबल सङ्घ 10, गलकोट 12।
खेलेका छन्। सर्भिसमा
गलकोटले गलकोटलाई अङ्क थप्न सफल। गलकोट 13, पर्वत भलिबल सङ्घ 12,
13
सरी 13-10।
13-10।
अहिले भने पर्वतले अङ्क थप्न सफल। पर्वत भलिबल सङ्घ 11, गलकोट 13।
पर्वतको तर्फबाट
मिठो स्पाइक, मिठो स्पाइक सँगसँगै नम्बर ल्याउन सफल। सञ्जय परिवारको मिठो स्पाइक।
लेगेट उत्कृष्ट खेलाडी पनि हुन्।
13-12।
अत्यन्तै उत्कृष्ट स्पाइकसँगै टिमलाई 12-13।
खेल चाहिँ निकै नै रोमाञ्चक भइरहेको छ।
उत्कृष्ट स्पाइक यो ऐतिहासिक स्पाइक पनि हुन सक्छ यो खेलका लागि।
नम्बर 13 बराबर,
पर्वत भलिबल सङ्घ 13, गलकोट 13 बराबर।
नम्बर 13 बराबर। अति नै रोचक
13 बराबर।
यो ल्याएर पर्वतको लागि
अत्यन्तै रोचक भइरहेछ खेल है।
13 बराबर पर्वतको लागि सर्भिस मौका पर्वतको लागि
गलकोट 14, पर्वत 13।
14-13। प्रतिस्पर्धा चलिरहेको छ खेलमा। जीवन परियार सर्भिसमा यहाँ दर्शकवृन्दको पनि उत्साह छ। मौका पर्वतको लागि निकै उत्कृष्ट स्पाइक
14 बराबर। अत्यन्तै रोचक भइरहेछ है खेल, अत्यन्तै रोचक, अत्यन्तै मिठो भइरहेछ खेल।
14, गलकोट 14 बराबर।
दर्शकहरू भइरहेको खेल
खेल चाहिँ निकै नै प्रतिस्पर्धामा भइरहेको छ।
यति बेला
दर्शकले रोजे जस्तै खोजे जस्तै खेलहरू त्यस्तै भइरहेको छ।
निकै पावरफुल स्पाइक।
अहिले भने गलकोटले राम्रो स्पाइक गर्दै अङ्क थप्न सफल। गलकोट 15,
15-14।
15-14।
पर्वत 14।
दर्शकको रुचिको खेल भइरहेको छ। निकै प्रतिस्पर्धा देखियो। 14 पर्वतको लागि मौका यो।
त्यस्तै मिठो स्पाइक सँगसँगै नम्बर ल्याउन सफल। 15 बराबर।
आज सञ्जय परियारको यो चमत्कारले दर्शकहरू भएका छन्, युवाहरूले महतै भनिरहेका छन्।
सर्भिस आउ गर्न सक्छ गलकोटको लागि।
15-16।
अन्तिम नम्बर पर्वतको लागि।
नम्बर 16 बराबर है।
50।
केटाहरूले भेटाउँथ्यो होला कि यहाँ मान्छे नझुम्बिदिएको भएदेखि। 17-16।
17-16, 1 नम्बर पर्वतको लागि। पर्वतको लागि।
18-17 है, निकै टक्कर भइरहेको छ है खेल।
गलकोट 18, पर्वत भलिबल सङ्घ 17।
18-17। डिबी हतियारको सर्भिसमा।
18 बराबर।
पछि
यसरी खेल भयो भने बल्ल हेर्न नि मजा हुन्छ क्या।
यो खेल अत्यन्तै रोमाञ्चक भइरहेको छ।
आमा मिठो स्पाइक, मिठो स्पाइक, मिठो स्पाइक, खतरा हानेको। 19-18। त्यो चाहिँ कहिले कहिले हान्ने त अनि
रोमाञ्चक खेल आदरणीय दर्शक रोमाञ्चक भइरहेको छ। खेल रोमाञ्चक परिरहेको छ।
20-18 जित्यो गलकोटले
थर्ड खेलमा गलकोटले जित हासिल गर्न सफल भएको छ।
है। गलकोट थर्ड हुन पुगेको छ है यो गेममा।
फाइनल खेल भने दोस्रो पारी बाँकी हो, त्यो भने हेर्न बाँकी नै छ। आज पनि खेतलकै सेट खेल्दैछ, जित्दैछ चलचित्र मन्दिरमा कबड्डी 4 सेट चरणको सेटमा हेर्नुहोला। कबड्डी नै भरपूर भएको नेपाली प्रधान चलचित्र कबड्डी 4।
अत्यन्तै रोचक भएको थियो खेल।